नमस्कार, टासी धेले सेबारो ज्वजलपा लासो फ्याफुल्ला। सर्वप्रथम त मेरो कथा प्रस्तोता निमा साङ्पो लामाको चिसो चिसो मौसममा सम्पूर्ण श्रोताहरूमा न्यानो न्यानो अभिवादन। आदरणीय श्रोताहरू, आज यस मेरो कथामा प्रस्तुत सत्य तथ्य जीवन कहानी रामेछाप जिल्ला सुनपत्ती गाउँपालिका वडा नम्बर 2 डिमपोखरी स्थित चामसोरा बजे पोखरीका जित बहादुर तामाङ घिसिङको जीवन कथा अधेरी रातहरु। जीवन त जिउनुको नाम हो, जसोतसो जिउनु नै पर्ने रहेछ। जन्म पश्चातको छैटौँ दिनमा कोरिएको भाग्य विधाता भोग्नु नै पर्ने रहेछ। जिन्दगीमा भोगिएका तिता मिठा भावहरू आखिर कोर्नु नै पर्ने रहेछ। मेरो कथा प्रस्तोता दाजु, जिन्दगी टेबलमा सजाएर राखेको ताजफुल जस्तो हुँदो रहेनछ। घामको आशा गर्यो भने खडेरी लागिदिने, पानीको आशा गर्यो भने झरीले रुचिदिने। मध्य रातको अँधेरीलाई छिचोल्दै, बिहानीको मिरमिरीलाई विदाई गर्दै, न्यानो घामको उज्यालो प्रकाशसँगै मेरो कथा जीवन कथा अधेरी रातहरु।
तपाई हाम्रो सोच र नयाँ खोज।
विक्रम सम्वत 2029 साल भाद्र 13 गते शुक्रबार बिहानीको 7:33 बजे रामेछाप जिल्लाको साबिक दिमपोखरी गाविस वडा नम्बर 5, हाल सुनापति गाउँपालिका वडा नम्बर 2 दिमपोखरी स्थित चामसोरा बजे पोखरीमा मेरो जन्म भएको रहेछ। गन्तव्यशील जीवन र परिवर्तनशील समयसँगै 2049 सालमा गाउँ नजिकैको युवतीसँग हामी तामाङको संस्कार अनुसार मेरो विवाह यानि कि म वैवाहिक जीवनमा बाँधिएको थियो। वैवाहिक जीवनपछि मैले र उनीले गर्नुपर्ने सम्पूर्ण हाम्रो घर व्यवहार अनि हाम्रो परिवारप्रतिको जिम्मेवारीले पहाडले थिचे झैँ मेरो काँधमाथि अनेकौँ कर्तव्यको बोझहरूले अनि भन्ने गर्नुहुन्थ्यो नि बुढापाकाहरूले, तिम्रो काँधमा हलो र जुवाको भारी आइसकेपछि आफूले गर्नुपर्ने कर्तव्य र आफूले पाउने अधिकार थाहा पाउँछन् भनेर। हो, साँच्चीकै मेरो जीवनमा अधिकार भन्दा पनि कर्तव्यको बोझले मेरो जवानीको कलिला काँधमाथि चैत्र वैशाखको वसन्त ऋतुमा बर्सिएको असिनाको वर्षा निरन्तर बर्सिरह्यो मेरो जीवनमा। सर्पले आज काँचुली फेर्यो विष त छँदैछ, माया त मैले मारेको छैन जस्ताको तस्तै छ। मेरो कथा प्रस्तोता दाजु, हजुरको मेरो कथामा साँच्चीकै आज मेरो सत्य घटनामा आधारित मेरो जीवन कथा अधेरी रातहरु साउनको झरी भनौँ या भदौको भेलसरी बग्दैछ हजुरको मेरो कथा मार्फत। प्लिज तिता मिठा जे जस्तो भए पनि हजुरको मेरो कथा मार्फत प्रसारण गरिदिनुहुन्छ भन्ने ठुलो अपेक्षा गरेको छु। हो निमा दाजु, समयको वेगसँगै बेगम परिस्थितिको झङ्कारभित्र रहेर जीवन जिउने क्रममा उकाली ओह्राली भन्ज्याङ चौतारी अनि अनेकौँ घुम्ती मोडहरू पार गर्ने सिलसिलामा मेरा जीवनले भोगिएका तिता मिठा भावनाहरू हजुरको मेरो कथामा पानीको मूल फुट्टे झैँ आँसुको वर्षाहरू केवल मेरी जीवन सङ्गिनीलाई, मेरी प्राणभन्दा पनि प्यारी तिमीलाई कुन सम्बन्ध र कस्तो मायाको भावहरूले मेरो कथा मार्फत स्वागत गरौँ अनि कुन पलको स्मरणीय सम्झनाले सम्झना गरौँ। आखिर मसँग के नै बाँकी छ र? आत्मा जलेर खरानी भइसकेको छ। तिमीलाई माया गरिरहने मुटु छिया छिया भइसकेको छ। तिमीलाई जीवनभर सजाइराख्ने हृदय रित्तिसकेको छ। तिमीलाई हेरिरहने यी दुई आँखामा आँसु रुँदा रुँदै सिद्धिसकेको छ। तन मन र वचनले सम्मान र माया गरौँ भने अर्थहीन छ मेरो माया तिम्रो लागि। बस, अब त मसँग बाँकी छ त केवल त्यो पापी समाजको तिरस्कार अनि तिम्रो घृणित माया। हो प्यारी, धनीले जे भने पनि गरिबले आँ गर्नुहुन्न, यही भनाइ मेरो लागि काफी छ। अनि तिमीले दिएको घृणित माया मेरो लागि सुन्दर संसार हो।
असफलता नै सफलताको प्रतीक हो प्यारी। हो निमा दाजु, आज म मेरी जीवन सङ्गिनीले दिएको घृणित माया र समाजले उपहार स्वरूप दिएको तिरस्कार मेरो निर्दोष मनमुटुमा सजाएर पानी बिनाको माछा चाहिँ सुक्खा बगरमा तडपिएर दिन रात हर क्षण हर पल छटपटेर जीवन मर्नु र बाँच्नुको दशा जिउँदो लास जीवन जिइरहेको छु। हो निमा दाजु, मेरी प्यारी जीवन सङ्गिनीसँग हिमाल झैँ अटल सम्बन्ध, पवित्र गङ्गा झैँ स्वच्छ माया, पानीभित्र पड्काएको गोलीको छर्रा थिएन, क्षणभरको ख्याल ठट्ट गाई बाख्रा चराउँदाको दिनभरिको हँस्यौली जस्तो थिएन। हामी दुई बीचको सम्बन्ध 3 दशक पार गरी मानिलिउँ 30-35औँ वसन्तहरू सँगसँगै दुःख सुख पार गरिसकेको अवस्था थियो। प्रकृतिको नियम, भगवानको then, हाम्रो पुर्खौली सामाजिक संस्कारभित्र रहेर हामी मानव जातिमा हुनुपर्ने सन्तानप्रतिको इच्छा आकाङ्क्षा, एक छोरा चार छोरी, हामी दुईको नै इच्छा अनुरूप सृष्टि अर्थात् जन्म दिएका थियौँ। हामी दुई दुई पाङ्ग्राको एक रथ भएर आफ्नो गन्तव्यसम्म पुग्ने गर्थ्यौँ। हुँदा हुँदै हामी दुई नाति नातिनाका सर्वोत्कृष्ट हजुरबुवा हजुरआमा बन्न सफल भइसकेका थियौँ। भगवान पनि कस्तो भएको नि, जब मेरो जवानी वयस र उमेरले अलिकति नेटो काट्न थाल्दा अस्ताउन लागेको डाँडा पारीको घाम चाहिँ ओर्लिँदै जाँदा मेरी मुटु, मेरी धड्कन, मेरी श्वास, मेरी प्राण जीवन सङ्गिनीले मेरो भावना चाहना जिन्दगीभरि सङ्घर्ष गरी बुनेको सपनाको मालाहरू चुडाएर चकनाचुर बनाउँछ भन्ने मेरो मनमा रत्तीभर अलिकति पनि शङ्का थिएन। हो निमा दाजु, ओह्रालो लागेको मृगलाई बादशाहले पनि खेदिन्छ। भाग्यले ठगिएको, कर्मले हारेको मेरो जीवनमा खै कसलाई दोष दिउँ? दोषी कोही पनि छैन जस्तो लाग्छ, तर म आफू नै दोषी ठान्दछु, ताकि मेरो आफ्नै कर्मले, तर मेरो आफ्नै कर्मको फल आखिरी भोग्नु नै पर्ने रहेछ। हो मेरी प्राण प्यारी जीवन सङ्गिनी, तिमी अन्यथा नसोचिदिउँ ल। म आज कुनै माध्यमको सहारामा मेरो कुण्ठित भावनाहरू, मेरा कुण्ठित भावनात्मक कुराहरूलाई तिमी सामु सकि नसकी पुर्याउने जमर्को गरिरहेको छु। आज म मेरो दिल खोलेर भन्न चाहन्छु प्यारी, मेरो जिन्दगी आज बाटो बिराएको एकल यात्री झैँ भौतारिरहँदा हिजो हामी दुई बीच गाँसिएको नाता सम्बन्ध अनि अजम्बरीको मायाको पोका खोल्दा मेरो मायाको चिनो अलिकति पनि भेटिएन अघि। अब त लाग्छ मलाई सायद हिजो हामी दुई सँगै उकाली ओह्राली, भन्ज्याङ चौतारी, धारा, पँधेरो, कुवा सँगै रमाएको अनि कहिलेकाहीँ सानो कुरामा जिस्किएको पल, तिमी रिसाएको क्षणहरू तिम्रो मानस पटलमा सम्झनाले झस्किँदैन अघि। अब त मलाई लाग्छ सायद तिमी आफ्नै रङ्गीन संसारमा रमाउँदैछौ होली। विपनीमा त के, सपनीमा पनि मेरो झल्को आउँदैन होला। नम्बरीको अगाडि म चाँदीको। तर प्यारी, मेरी जीवन सङ्गिनी यो एउटा भनाइ तिम्रो जीवनभरि स्मरण रहनेछ, अर्थात् सम्झना रहनेछ। मानव जीवन यतिकैमा अन्त्य हुँदैन। मेरो मतलब मानव जीवन यतिकैमा समाप्त हुँदैन। फुल एकपटक ओइलिएर झर्दैमा जुन फुलको बास्ना मर्दैन, फेरि पुनः अर्को वसन्तमा त्यो फुल अवश्य फुल्छ। कृपया हजुरहरूलाई मेरो कथा मार्फत प्रसारण भइरहेका सत्य तथ्य कथा जित बहादुर तामाङ घिसिङको सत्य घटनामा आधारित जीवन कथा अधेरी रातहरु पहिलो अंश मन पराउनुहुन्छ भने एक लाइक, सेयर अनि तलको कमेन्ट बक्समा गएर प्रतिक्रिया जनाउन भने नभुल्नुहोला। बाँकी दोस्रो भाग लिएर म प्रस्तोता मेरो कथा लिएर सम्प्रेषण गर्नेछु। धन्यवाद।